हरे हरे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। श्रीमद्भागवत महापुराण अब आज हामी यो पवित्र दिनमा श्रवण पठन गर्न गइरहेका छौँ। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगतत्कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं सहस्रशस्त्र निबद्ध निबिविलसद गोपी सहस्रावृतं हस्त्यन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धर भवार्णवात्। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय श्रीकृष्णाय वयं नमः। अब आज 2081 साल मङ्सिर महिनाको 4 गते मङ्गलबारको दिन हामी श्रीमद् भागवत महापुराणको दशम स्कन्धको उत्तरार्धमा छौँ र बिहान हामीले नृग राजाको कथा जो चाहिँ छेपारो भएका थिए, त्यसै गरेर बलरामजी ब्रज गएर त्यहाँको रमाइलोमा भुलेको कथा सुनेका थियौँ। र अब अहिले हामी पौण्ड्रक र काशीराजको उद्धार एउटा पढ्दैछौँ र अर्को द्विविधको उद्धार, यी दुईटा कथा हामी पढ्न गइरहेका छौँ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय श्रीकृष्णाय वयं नमः। र आजको अध्याय चाहिँ रहेको छ 66 र 67। अथ षट्षष्टितमोऽध्याय। श्री शुकवाच। नन्दव्रजं गते रामे करुषाधिपतिर्नृप वासुदेवो हमित्यज्ञो दूतं कृष्णाय प्राहिणोत् त्वं वासुदेवो भगवानवतीर्णो जगत्पति इति प्रस्तोभितो बालिर्मेन आत्मानमच्युतं दूतं च प्राहिणोन्मन्द कृष्णाया व्यक्तमर्मने द्वारकायं यथा बालो नृपो बालकृतो बुध। दूतस्तु द्वारकामेत्य सभायामास्थितं प्रभुं कृष्णं कमलपत्राक्षं राजसन्देशमब्रवीत्। वासुदेवो वतीर्णोऽहमेक एव न चापर भूतानामनुकम्पार्थं त्वं तु मिथ्या विधं त्यज। यानि त्वमस्मच्चिहानि मौढ्यात् बिभर्षि सात्वत त्वयि मां त्वं शरणं नो चेदेहि ममाहवम्। अब सुखदेवजीले भन्नुहुन्छ, हे राजन, बलरामजी नन्द बाबाको ब्रजमा पाल्नुभएको मौकामा करुष देशको अधिपति पौण्ड्रुकले अज्ञानले अन्धो भएकोले म नै वासुदेव भन्ने निश्चय गरी भगवान कहाँ एउटा दूत पठायो। तपाईँ नै भगवान वासुदेव हुनुहुन्छ र जगतको रक्षाको निम्ति पृथ्वीमा अवतीर्ण हुनुभएको छ। यस प्रकारसँग मूर्खहरूले उचालेको हुनाले ऊ आफूलाई अच्युत सम्झन लाग्यो। जसरी आपसमा खेल्दाखेरि बालकहरू आफू मध्येको कसैलाई राजा बनाउँछन्, र त्यो राजा चाहिँ अरूहरूसित व्यवहार पनि गर्न लाग्दछ। त्यसै गरी यो मन्दबुद्धि अज्ञानी पौण्ड्रकले पनि द्वारकामा अव्यक्त गति द्वारकाधीश कहाँ आफ्नो दूत पठायो। त्यस दूतले द्वारकामा पुगेपछि राजसभामा बस्नुभएको कमल नयन भगवानलाई यस प्रकारसँग आफ्नो मालिकको सन्देश सुनायो। एकमात्र म नै वासुदेव हुँ, अरू कोही होइन। प्राणीहरूमाथि दया गर्न नै मैले अवतार लिएको हो। तिमीले व्यर्थमा वासुदेव भन्ने आफ्नो नाम राखेका छौ, अब यो नाम छाडिदेऊ। हे यादव, तिमीले मूर्खाइ गरेर मेरा जुन जुन चिन्ह धारण गरेका छौ तिनलाई झट्टै त्यागेर मेरो शरणमा परी क्षमा माग, होइन भने मलाई युद्ध गर्ने मौका देऊ भनेपछि श्री शुक उवाच कथनम तदुपाकर्ण्य पौण्डकस्याल्पमेधस उग्रसेनादय सभ्य उज्जकैर्जसुस्तदा तदा उवाच दूतं भगवान् परिहास कथा मनु उच्छस्य मूढचिह्नानि ऐतमेवं विकस्थसे मुखं तदपिधायाज्ञ कङ्कगृह्रभटैर्वृत सहिष्यसि हतस्तत्र भविता शरणं सुनम् इति दूत तदाक्षेपं स्वामिने सर्वमाहरद् कृष्णोऽपि रथमास्थाय काशीमुपजगामः। पौण्ड्रकोऽपि तदुद्योग्यमुपलभ्य महारथ अक्षौहिणीभ्यां संयुक्तो निश्चकाम पुरादूतं तस्य काशीपतिर्मित्रं पार्ष्णिग्राहो नया नृप अक्षौहिणीभिस्ति श्रीभिरपश्यन् पौण्ड्रकं हरि। संख्यार्य श्रीगदासाङ्ग श्रीवत्साद्युपलक्षितं बिभ्राणं कौस्तुभमणिं वनमाला विभूषितम्। अनि शुकदेवजी भन्नुहुन्छ, हे राजन, मन्दबुद्धि पौण्ड्रकको व्यर्थको यो बढत्वको सन्देश सुन्दा उग्रसेन आदि सभासदहरू अत्यन्त जोरसँग खित्का छाडेर हाँस्न लागे। यसपछि भगवानले पनि पौण्ड्रकको खिस्सी गरेर त्यस दूतलाई भन्नुभयो, राजालाई गएर सुनाइदिएस्, जसको आधार पाएर त यसरी बढेर कुरा गर्न लागेको छस्, तिनीहरूको साथसाथै तमाथि म आफ्ना सुदर्शन चक्रादिको चिन्ह छाड्नेछु। त्यसबेला हे मूर्ख, जुन मुखले त यसरी बढेर कुरा गर्न लागेको छस्, त्यही मुखलाई लुकाएर जब रणभूमिमा मरेर घोप्टो परी सुत्नेछस्, त्यस बेलामा चिल गिद्ध आदि चराले तँलाई चारैतिरबाट घेर्नेछन् र मेरो शरणदाता हुनुभएको सट्टामा तैँले कुकुरहरूको शरणमा जानुपर्नेछ। अनि त दूतले भगवानको यो तिरस्कारपूर्ण उत्तर आफ्नो मालिक कहाँ गएर सुनायो र यता भगवान रथमा सवार भएर काशीतिर लाग्नुभयो, किनकि त्यो करुष देशको राजा त्यति बेला आफ्नो मित्र काशीराज कहाँ नै बसेको थियो। श्रीकृष्णले आक्रमण गरेको देख्न साथ महारथी पौण्ड्रक पनि दुई अक्षौहिणी सेना साथमा लिएर झट्टै सहर बाहिर निस्किहाल्यो। हे राजन, उसको मित्र काशीराज पनि उसलाई सहायता गर्न तीन अक्षौहिणी सेना लिएर उसको पछि पछि आयो। त्यसबेला भगवानले पौण्ड्रकलाई शङ्ख, चक्र, गदा, खड्ग, सारङ्ग धनुष र श्री वत्सादि चिन्ह धारण गरेको तथा वक्षस्थलमा कौस्तुभमणि एवं वनमाला लड्काइराखेको देख्नुभयो। कौशय्य वाससी पीते वसानं गरुडध्वजम् अमूल्यमौल्यभरणं स्फुरन् मकरकुण्डलं दृष्ट्वा तमात्मन तुल्य वेशं कृत्रिममाश्रितं यथा नटं रथगतं विजहास वृषं हरि। शूलेर्गदाभिपरिघै सदृष्टि प्रासतोमरै असिभिः पटिशै बाणै प्रहरन्नयो हरिं हरयो हरिं। कृष्णस्तु तत्पौण्ड्रक काशी राजयोर्बलं गजस्यन्दनवाजिपतिपद्मद् गदासि चक्रेषु भिरार्दयद्भुवृषं यथा युगान्ते हुतभुक् पृथक् प्रजा। आयुधनं तद्रबाजी कुञ्जरद्विपट करोष्ट्रैरणमखण्डितै भवोचितं मोदवहं वनस्विनमाकिरणं भूतपतेरिबोल्बणम्। अतः पौण्ड्रकं शौरिर्भो पौण्ड्रक यद्भवान् दूतवाक्येन मामाह तान्यस्त्रान् युद्ध सृजामि ते। त्यसले शरीरमा रेशमी पीताम्बर, शिरमा महामूल्य मुकुट र आभूषण तथा कानमा झलझल परेको मकराकृत कुण्डल पहिरेको थियो र उसको रथमा गरुडको चिन्हले चिन्हित भएको ध्वजा फरफराएको थियो। नाट्यशालामा अभिनय गर्न आएको नटले झैँ त्यसले आफू समानको नक्कली भेष धारण गरेको देख्दा भगवान खित्का छाडी छाडिकन खुबसँग हाँस्नुभयो। अब त शत्रुहरू भगवानमाथि त्रिशूल, गदा, मुद्गर, शक्ति, रिष्टि, प्रास, तोमर, खड्ग, पट्टिस र बाण आदि शस्त्रास्त्रको प्रहार गर्न थाले। यता भगवानले पनि जसरी प्रलयकालीन अग्निले सबै प्रकारका प्राणीलाई जलाउँदछ, त्यसै गरी गदा, खड्ग, चक्र, बाण आदि गरिएका शस्त्रास्त्रले पौण्ड्रक तथा काशीराजको हात्ती, घोडा, रथ र पैदल सैनिकहरूले युक्त भएको चतुरङ्गिणी सेनालाई ध्वस्त पारिदिनुभयो। त्यसबेला भगवानका चक्रले टुक्रा टुक्रा परेका रथ, घोडा, हात्ती, मानिस, गदहा र ऊँटले व्याप्त भएको त्यो रणभूमि भूतनाथ शङ्करको भयङ्कर क्रीडास्थान जस्तो देखिन लागेको थियो। यो रणभूमि देख्दा सुरवीरहरूको उत्साह झन झन बढ्न लागेको थियो। यसबेला भगवानले अघिल्तिर आएर पौण्ड्रकलाई भन्नुभयो, अरे पौण्ड्रक, तैँले दूतद्वारा मलाई जुन जुन अस्त्र छोड्नु भनेको थिइस् नि, अब म ती सबै अस्त्र शस्त्र तँमाथि छोड्दछु भनेपछि त्याजैसे विधानं मे यत्त्वयाज्ञमिषाकृतं व्रजामि शरणं तेद्य यदि नेच्छामि संयुगम् इति क्षिप्त शीतैर्बाणैर्विरतिर्कृत्य पौण्ड्रकं शिरो वृषन्द्रथाङ्गेन वज्रेन्द्रो यथा गिरे तथा काशीपते काय क्षीर उत्कृत्य पत्रिभिः न्यपात यत् काशीपुर्यां पद्मकोशमिवानिल एवं मत्सरिणं हत्वा पौण्ड्रकं ससखं हरि द्वारकामा सिद्धैर्गीयमान कथामृत। स नित्यं भगवन् ध्यान प्रध्यस्ता किल बन्धन बिभ्राणस हरे राजन स्वरूपं तन्मयो भवत्। शिरपतितमालोक्य राजद्वारे सकुण्डलं किमिदं कस्य वक्त्रमिति संसिते जना शिरे जना। राज्ञ काशीपतेर्ज्ञात्वा महिष्वपुत्रबान्धवा पौरासहा हता राजन नाथ नाथेति प्रारुदन्। हे मूर्ख, व्यर्थमा तैँले मेरो जो नाम धारण गरिरहेको छस् त्यसलाई पनि छुटाइदिनेछु। तँसित मैले युद्ध गर्न सकिनँ भने त आजै तेरो शरण लिनेछु। यस प्रकारसँग पौण्ड्रकको तिरस्कार गरिसकेपछि भगवानले आफ्ना तिखा तिखा बाणले उसको रथलाई छिया छिया पारिदिनु भयो र इन्द्रले आफ्नो वज्रले पर्वतका पखेटा काटे झैँ गरी सुदर्शन चक्रले उसको टाउको उडाइदिनु भयो। उसै गरी आफ्ना बाणद्वारा काशीराजको टाउकोलाई उसको शरीरबाट छुटाइदिनु भयो र हावाको झोक्काले कमलको फूल झरे झैँ गरी उसको टाउकालाई काशीपुरीमा खसालिदिनु भयो। आफ्नो डाहा गर्ने पौण्ड्रकलाई तथा उसको साथी काशीराजलाई यस प्रकारसँग मारेर भगवानले आफ्नो राजधानी द्वारकापुरीमा प्रवेश गर्नुभयो। त्यसबेला सिद्धगण भगवानको अमृतमय कथा गाउन लागेका थिए। हे राजन, द्वेष भावले भए तापनि सदा भगवानको रूपको चिन्तन गरिरहने हुनाले जसको सारा कर्मबन्धन नष्ट भइसकेको थियो, त्यो पौण्ड्रक भगवानको बनावटी रूप धारण गरेकोले सदा उनैको स्मरण हुने हुनाले अन्तमा तद्रूप हुन गयो, अर्थात् भगवानको सारूप्यमा प्राप्त भयो। यता काशीपुरीको राजमहलको ढोकामा कुण्डलले विभूषित भएको एउटा मस्तक खसेको देख्दा मानिसहरू यो के हो, कसको टाउको हो भनेर किसिम किसिमसँग सन्देह गर्न लागे। अन्तमा यो त काशीराजकै टाउको हो भन्ने थाहा पाए भएपछि रानी, राजकुमार, राज परिवारका मानिस तथा नागरिकहरू हा नाथ, हा राजन, हाय हाय, हाम्रो त सर्वनाश भयो भन्दै विलाप गर्न लागे। सुदक्षिणस्तस्य सुत कृत्वा संथा विधिं पितु नियत पितृहन्तारं यास्याम्य पचितिं पितु इत्यात्मनाभिसंधाय सोपाध्यायो महेश्वरं सुदक्षिणोर्चयामास परमेण समाधिना। प्रीतो विमुक्ते भगवांस्तस्मै वरमदाद्भव पितृहन्त्रिवधोपायं सबब्रे वरमीप्सितं। दक्षिणाग्निं परिचर ब्राह्मणैः संमृत्युजम् अविचार विधानेन सचाग्नि प्रथमै प्रमथैर्वित। साधिष्यन्ति संकल्प म ब्रह्मण्ये प्रयोजित इत्यादिष्ट तथा चक्रे कृष्णायाभिचरन् व्रती। ततोऽग्निरुत्थित कुण्डन् मूर्तिमानतिभीषण तप्त ताम्रशिखाद्मश्रुरङ्गारुगारिलोचन।
दंष्ट्रोग्र भृकुटी दण्ड कठोरास्य स्वजीवया आलिहन सिंगिणी नग्नो विदुतन सिंसिकम जलम। यसपछि काशीराजको छोरो सुदक्षिणले आफ्ना पिताको अन्त्येष्टिक्रिया गरिसकेपछि मनै मनमा यस्तो निश्चय गर्यो, आफ्नो पिताको वध गर्नेलाई मारेपछि मात्र पिताको ऋणबाट उऋण हुन सक्छु। यसै कारण उपाध्यायको साथमा त्यो अत्यन्त एकाग्रताले शङ्कर भगवानको आराधना गर्न लाग्यो। अविमुक्त क्षेत्र काशी नगरीमा उसको उपासनाले प्रसन्न भएर भगवान शङ्करले उसलाई वर माग्न भन्नुभयो। उसले पनि जसले मेरो पितालाई मारेको छ त्यसलाई मार्ने उपाय बताउनुहोस् भनेर आफ्नो मनमा इच्छा भएको वर माग्यो। शङ्करले भन्नुभयो, ब्राह्मणहरूसँग मिलेर यज्ञका देवता ऋत्विक भूत दक्षिणाग्निको अभिचार विधिले आराधना गर। यसो भएपछि अग्निले प्रमदगणको साथमा प्रकट भएर हिंसा कार्यमा नियुक्त भई तिम्रो सङ्कल्प सिद्ध गर्नेछन्। तर एउटा कुराको ख्याल राख, ब्राह्मणका भक्तको त उनले केही बिगार गर्न सक्दैनन्। भगवान शङ्करको यस्तो आदेश पाएपछि सुदक्षिण ब्रह्मचर्यादि नियमको पालना गरेर कृष्णजीमाथि अभिचारको अनुष्ठान मारणको पुरस्चरण गर्न लाग्यो। पुरस्चरण पुरा हुनासाथ कुण्डबाट अत्यन्त भीषण रूप धारण गरी अग्नि मूर्तिमान भएर प्रकट भए। उनका शिरका केश र दारी जुङ्गा आगोमा खारेको तामा जत्तिकै राता थिए र आँखाबाट आगोको फिलिङ्गो निस्किरहेको थियो। डरलाग्दो दारा र बाङ्गो आँखी भुइँले गर्दा उनको मुखमा क्रूरता देखिन लागेको थियो। जिब्रुले मुखका दुवै छेउ चाट्न लागेका थिए। उनको शरीर नाङ्गो थियो र त्यसबाट आगोको ज्वाला निस्किरहेको थियो र हातमा लिएको अति तेजस्वी त्रिशूललाई उनी बारम्बार घुमाइरहेका थिए। पद्भ्यां तालप्रमाणाभ्यां कम्पयन् बलि बनितलं सोऽभ्यधावद्वृतो भूतैर्द्वारकां प्रदहन् दिश। तवाभिचार दहन मायन्तं द्वारकौकस विलोक्य तत्र सुसर्वे वनदाये मृगायता। अक्षय सभायं क्रीडन्तं भगवन्तं भयातुरा त्राहि त्राहि त्रिलोकेश वन्ये प्रदहत पुरं। श्रुत्वा तजनवैक्लव्यं दृष्ट्वा स्वानं च सादृशं शरण्य सम्प्रहस्याः मां वैष्टत्यभितास्म्यहम्। सर्वस्यान्तर्बहिः साक्षी कृत्यं माहेश्वरीं विभु विज्ञाय विघातार्थ पार्श्वस्यं चक्रमादिशद्। तत्सूर्यकोटिप्रतिमं सुदर्शनं प्रज्वल्यमानं प्रलयानलप्रभं स्वतेजसाखं ककुभूतरोदसी चक्रं मुकुन्दास्त्रमथाग्निमार्दयत्। ताडको रुख समानको खुट्टाको मच्कोले पृथ्वीलाई कम्पायमान गराउँदै र ज्वालाले दशै दिशालाई जलाउँदै अनेक भूतलाई साथमा लिएर त्यो मूर्ति द्वारकातिर दगुरियो। अभिचारको निम्ति उत्पन्न भएको आगो आउन लागेको देख्दा द्वारकावासीहरू वनमा आगो लाग्दा वनवासी प्राणीहरू व्याकुल भए झैँ डरले थर्कायमान भए। डरले यसरी आकुल व्याकुल भएका द्वारकावासीहरू सभामा पासा खेल्न लाग्नुभएको श्रीकृष्ण भगवाननिर आएर यस प्रकारसँग प्रार्थना गर्न लागे, हे त्रिलोकीनाथ, द्वारकापुरी त आगोले भस्मै हुन लागेको छ, यसको रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। प्रजाहरूले यसरी आर्त पुकार गरेको र बन्धु बान्धवलाई व्याकुल परेको देख्दा शरणागत वत्सल भगवानले हाँसी हाँसिकन भन्नुभयो, नडराऊ, तिमीहरू सबैको म रक्षा गर्नेछु। सम्पूर्ण जगतको भिन्न भित्र बाहिरका साक्षी भगवानले मलाई नाश गर्न प्रयोग गरेको यो माहेश्वरी कृत्य हो भन्ने थाहा पाइहाल्नुभयो। अत त्यसलाई नाश गर्न आफ्नो नजिक राखिराखी छाडेको सुदर्शन चक्रलाई आज्ञा दिनुभयो। अब त करोडौँ सूर्य समानको प्रकाशमान र प्रलयकालको अग्नि समानको जाज्वल्यमान भगवानको त्यस सुदर्शन चक्रले आफ्नो तेजले आकाश, दिशा र अन्तरिक्षलाई प्रकाशित गर्दै त्यस अग्निलाई पीडित गर्न लाग्यो। कृत्यानल प्रतिहत सरथाङ्गपाणि रस्त्रौजसा सन्निभग्न मुखो निवृत्त वाराणसीं परिसमेत्य सुदक्षिणं तं धर्तिजनं समदहत्वकृतो विचार चक्रं च विष्णु तदनु प्रविष्टं वाराणसीं साट्टसभालयापणं सगोपुराटालककोष्ठसङ्कुलं सकोशहस्त्यस्वरथान्नशालं दग्ध्वा वाराणसीं सर्वां विष्णुचक्रं सुदर्शनं भूय पार्श्वमुपातिष्ठ कृष्णस्याक्लिष्ट कर्मण। य एतच्छ्रावयन् मर्त्य उत्तम श्लोक विक्रमं समाहितो वा शृणुयात् सर्व पापै प्रमुच्यते। श्रीमद्भागवते महापुराणे दशमस्कन्धे उत्तरार्धे पौण्ड्रुकादि वधो नाम षट्शतीतमोऽध्याय। भगवानको शस्त्रको तेजले मुख भाँचकुच भएको र आफ्नो तेज पनि नष्ट भएकोले त्यो कृत्यारूप आगो त्यहाँबाट फर्केर काशीमा आयो र यहाँ आइपुगेपछि त्यसले ऋत्विज आचार्यहरूको साथसाथै सुदक्षिणलाई डढाएर भस्म पारिदियो। यस प्रकारसँग सुदक्षिणले गरेको पुष्चरण त उसैको नाशको कारण बन्न गयो। कृत्याको पछि पछि विष्णु भगवानको सुदर्शन चक्रले पनि अट्टालिका, सभाघर, बजार, नगरद्वार, फाटक माथिको कोठा, पर्खाल, खजाना, हात्ती, घोडा, रथ र अन्नको गोदामले शोभायमान भइरहेको काशीमा प्रयोग गर्यो। यसपछि भगवानको यो सुदर्शन चक्र सारा काशीलाई जलाएर भस्म गरिसकेपछि सजिलैसँग गाह्रो काम गर्ने कृष्णजी लिएर फर्केर आयो। पुण्य कीर्ति भगवान श्रीकृष्णको यस चरित्रलाई सावधान भइकन जसले सुन्दछ वा सुनाउँछ त्यो मानिस सारा पापबाट मुक्त हुन्छ भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको। त्यसै गरेर सौतजीले शौनकादि ऋषिलाई सुनाउनु भएको हामीले यो श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 66औं अध्याय पढ्यौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। अथ सप्तषष्टितमोऽध्याय। राजवाच। भूयोऽहं श्रोतुमिच्छामि रामस्याद्भुतकर्मण अनन्तस्याप्रमेयस्य यदन्यत् कृतवान् प्रभु। राजा परीक्षितले सोध्नुहुन्छ, हे शुकदेवजी, अचम्म लाग्दो काम गर्ने अनन्त जसको स्वरूप, गुण, लीला, मन, बुद्धि र वाणीको पहुँच बाहिर छन्, यस्ता सर्वसमर्थ बलराम भगवानले अरू पनि जति अद्भुत काम गर्नुभएको छ ती सब म फेरि सुन्न चाहन्छु, मलाई बताउनुहोस् प्रभु भनिसकेपछि श्री शुकोवाच नरकस्य सखा कश्चित् द्विविधो नाम वानर सुग्रीव सचिव सुत भ्राता मैन्दस्य वीर्यवान् सख्यु सोपचितिं कुर्वन् वानरो राष्ट्रविप्लवं पुरग्राम करान् गोसा न दहन वनिमित उत्सृजन् क्वचित् स शैलानुपाट्य ते देशान् समचूर्णयद् अनर्थान् सुतरामेव यन्नास्ति मित्रः हरि। क्वचित् समुद्र मध्यस्थो दुव्यमुक्षिप्य तज्जलं देशान् नागयुत प्राणो बेला कुला नमज्जयत्। शुकदेवजी भन्नुहुन्छ, राजन, सुग्रीवको मन्त्री र मैन्दको भाइ द्विविध नाम गरेको एउटा महाबली बानर नरकासुर भौमासुरको मित्र थियो। श्रीकृष्णद्वारा भौमासुरको वध भयो भन्ने सुनेपछि त्यसले मित्रताको ऋणबाट उऋण हुनको लागि निम्ति सारा राज्यमा उपद्रव गरेर ठुला ठुला सहर, गाउँ, खानी र गलाहरूको बस्तीमा आगो लगाएर ती सबैलाई भस्म गर्न लाग्यो। विशेष गरेर त्यो अनर्थ देश द्वारकामा जहाँ कि उसको मित्रलाई मार्ने श्रीकृष्ण बस्नुहुन्थ्यो, आएर अत्यन्त उपद्रव गर्दथ्यो। कहिले त ठुलो ठुलो पहाड उखेल्दै सहरमाथि मिल्काएर तिनलाई चकनाचुर पारिदिन्थ्यो र कहिले 10,000 हात्तीको बल भएको त्यो दुष्ट बानर समुद्रको बीचमा उभिएर आफ्ना हातले जल उफारी उफारिकन किनारामा रहेका देशलाई डुबाइदिन्थ्यो। नाम थियो द्विविध, सुग्रीवको मन्त्री र मैन्दको भाइ।
आश्रमानुषी मुख्यानां कृत्वा भग्न वनस्पतिम् अदूषयच्छ कृन्मूत्रैरग्निं द्वैतानिकान् खल। पुरुषान् योषितो दुदृप्त माभृद्रोणी गृहासु स निक्षिप्य चाप्यधाच्छैलै पेशस्कारिव कीटकम्। एवं देशान् विप्रकुर्वन् दूषयश्च कुलश्रिय श्रुत्वा सुललितं गीतं गिरिरैवतकं ययौ। तत्र पश्यन्त्यदुपतिं रामं पुष्करमालिनं सुदर्शनीय सर्वाङ्गं ललनायुतमध्यगं। गायन्तं वारुणीं पीत्वा मदविह्वललोचनं विभ्राजमानं वपुषा प्रभिन्नमिव वारणं। दुष्ट शाखामृत शाखा मारूढ कम्पयन् द्रुमान् चक्रे किल किला शब्दमात्मानं सम्प्रदर्शयन्। तस्य दाष्ट्र्यं कपेर्वीक्ष्य तरुण्यो जातिचापला हास्यप्रिया विजहसुर बलदेव परिग्रह। त्यो दुष्ट ठुला ठुला ऋषिहरूको आश्रममा गई गई त्यहाँका रुखलाई भाँचभुँच पारेर फ्याँकिदिन्थ्यो र यज्ञ सम्बन्धी अग्निकुण्डमा मलमूत्र हालेर आगोलाई दूषित गरिदिन्थ्यो। जसरी भृङ्गी नाम गरेको किरा कमलकोटीले अरू किरालाई लगेर आफ्नो प्वालभित्र थुनिदिन्छ, त्यसै गरी यो मदोन्मत्त बानर पनि स्त्री पुरुषलाई लगेर पर्वतको गुफामा झाँकिदिन्थ्यो र बाहिरपट्टि ठुला ठुला चट्टान राखेर तिनको ढोका थुनिदिन्थ्यो। यस प्रकारसँग अनेक देशलाई उजाड्दै र कुलीन स्त्रीहरूलाई दूषित गर्दै त्यो बानर जताततै डुलिरहन्थ्यो। एक दिन मनोहर गानको मधुर ध्वनि सुन्दा त्यो बानर रैवतक पर्वतमा चढ्न पुग्यो। त्यहाँ पुगेपछि त्यसले यदुपति बलरामलाई राम्रा राम्रा स्त्रीहरूको मण्डलीको बीचमा बसेर बारुणी मदिरा पान गर्दै गाना गाइरहेको देख्यो। उहाँको प्रत्येक अङ्ग प्रत्यङ्ग राम्रो र दर्शनीय थियो। कमलको माला पहिरहनु भएको थियो। उहाँका आँखा नसाले गर्दा विह्वल भइरहेका थिए। उहाँको यस प्रकारको विशाल शरीर देख्दा मदमत्त गजराज हथिनीहरूको विहार गर्न लागेको हो कि भन्ने भान पर्दथ्यो। त्यो दुष्ट बानरले एउटा रुखको हाँगामा चढेर त्यसको हाँगालाई बेसरी हल्लाएर स्त्रीहरूलाई बारम्बार आफ्नो गुप्त इन्द्रिय देखाएर किलकिलाको शब्द गर्न लाग्यो। तरुणी स्त्रीहरू स्वभावले चञ्चल र हँसी ठट्टा गर्न निको मान्ने हुन्छन्। अतः त्यस बानरको यो उद्धतपना देख्दा बलरामका ती स्त्रीहरू हाँस्न लागे। ता हेलयामास कपिभू क्षेमै सम्मुखादिभि दर्शयन् सगुदं तासां रामस्य च निरीक्षत। दम ग्राम्णा प्रहरत क्रुद्धो बल प्रहरताम्बर सवञ्चयितो ग्रावाणं मदिरा कलशं कपि। गृहीत्वा हेलयामास धूर्तस्त्वं कुपयन् सहन् हसन् निर्विद्य कलशं तुष्टो वांसा स्याद् फालयद् बलम्। गदर्थीकृत्य बलवान् विप्रचक्रे मधुर्दत्त तं तस्य विनयं दृष्ट्वा देशांश तदुपद्रुतान्। क्रुद्धो मुसलमादत्त हलं चारी रजिङ्घांसया द्विविधोऽपि महावीर्य शालमुद्यम पाणिना। अभेत्य तरसातेन बलं मूर्धन्य ताडयद् तं तु सङ्कर्षणो मूर्ध्नि पतन्तमचलो यथा। पतिजग्राह बलवान् सुनन्देन हनचतं मुसहालतमस्तिष्को विरेजे रक्तधारया। त्यो दुष्ट बानर बलरामको सामुन्नेमा आफ्नो गुदा देखाएर आँखी भुइँ नचाएर एवं मुख बङ्ग्याएर गिज्याई गिजाइकन ती स्त्रीहरूको अवहेलना गर्न लाग्यो। वीर शिरोमणि बलरामजी त्यसको त्यो चेष्टा देख्दा क्रुद्ध हुनुभएर त्यसमाथि एउटा ढुङ्गा चलाउनु भयो। तर त्यस धूर्तले ढुङ्गाको प्रहारबाट आफूलाई बचाएर हतपत्त मदिरा राखेको भाँडो लिएर भागिहाल्यो। त्यस दुष्टले मदिराको भाँडो फुटाइदियो र स्त्रीहरूको लुगा तानी तानिकन च्यात्न लाग्यो। यस प्रकारसँग त्यस दुष्टले हाँसी हाँसीकन बलरामको अवहेलना गरेर उहाँलाई झोक्याइदियो। यस प्रकारसँग त्यो मदोन्मत्त र बलवान द्विविध बानरले बलरामलाई केही गन्दै नगनेर उहाँको घोर तिरस्कार गर्न लागेपछि त उसको यो धृष्टता र त्यसले अनेक देशलाई चौपट पारेको कुरा सम्झेर उहाँले त्यस शत्रुलाई मार्ने इच्छाले अति क्रोधित भइकन आफ्नो हलो र मुसल उठाउनुभयो। यता महाबली द्विविदले पनि हातमा एउटा सालको रुख लिई बलरामजीनिर आएर अत्यन्त वेगसँग त्यो रुखले उहाँको टाउकोमा हिर्कायो।
तर महाबलवान बलरामले पर्वत झैँ स्थिर रहेर त्यस रुखलाई आफ्नो शिरमाथि खस्न नपाउँदैमा समातिहाल्नुभयो र त्यस बानरमाथि आफ्नो सुनन्द नामक मुसलले प्रहार गर्नुभयो। मुसल लाग्नासाथ द्विविदको टाउको फुटिहाल्यो र त्यताबाट रगतको धारा बग्न लाग्यो। गिरिर्यथा गैरिकया प्रहारं नानुचिन्तयन् पुनरन्यं समुच्छिप्य कृत्वा निष्पत्रमोजसा तेन हनदसुसंक्रुद्धस्तं बल सदधाच्छिनत् ततोऽन्येन रुषा जग्ने तं चापि सदघाच्छिनत् छिनत्। एवं युध्यन् भगवता भग्ने भग्ने पुनः पुनः आकृष्य सर्वतो वृक्षान् निर्वीक्ष्यमकरोद्वहनं। ततो मुञ्चलीलवर्षं बलस्योपर्यमर्शित तत्सर्वं चूर्णयामास लीलया मुसलायुध। सबाहु तालशङ्कासौ मुष्टिकृत्य कपीश्वर आस्यद्य रोहिणीपुत्रं ताभ्यां वक्षसरुरुजत्। यदवेन्द्रोऽपि तं दोर्भ्यां त्यक्त्वा मुसललङ्घने तत्र व्यर्दयत्क्रुद्ध सोपत दुर्धिरं वमन्। त्यस बेलाको त्यसको शोभा कुनै पर्वतबाट पानीमा मिसिएर गिरेको धारा बगे झैँ देखिएको थियो। तर त्यसले यस प्रकारको प्रहारको अलिकति पनि परवाह नगरेर झोकै झोकमा अर्को एउटा रुख उकेल्यो र त्यसका जम्मै पात झारझुर पारेर अत्यन्त जोरसँग बलरामजीमाथि प्रहार गर्यो। बलरामले त्यस रुखको सयकणौँ टुक्रा पारिदिनु भयो। यसपछि त्यसले झोकिएर अर्को रुखले प्रहार गर्यो, तर बलरामले त्यसलाई पनि सैकडौँ टुक्रा पारेर छिन्न भिन्न पारिदिनु भयो। भगवान बलरामसँग यस प्रकारले युद्ध गर्दा गर्दा त्यो एउटा रुख काटिन साथ अर्को रुखले बारम्बार प्रहार गर्न लाग्यो। यसरी चारैतिरको रुख उखेल्दा उखेल्दै त्यसले सारा वनलाई नै वृक्षहीन बनाइदियो। रुख सकिएपछि त्यसले झोकै झोकमा बलराममाथि ढुङ्गा वर्षाउन लाग्यो, तर मुसल रूप शस्त्र धारण गर्ने बलरामले सजिलैसँग ती सबैलाई चूर्ण पारिदिनुभयो। अन्तमा कपिराज द्विविदले ताल समानका आफ्ना लामा लामा हातको मुठी बाँधेर बलरामनिर आई उहाँको वक्षस्थलमा प्रहार गर्यो। अब त बलरामले झोकिएर हलो र मुसल राखिदिनु भयो र दुवै हातले उसको घाँटी, जत्रुस्थान, मुटुमा प्रहार गर्नुभयो। यस प्रकार प्रहारले त त्यो बाँदर रगत उकेल्दै भुइँमा ढलिहाल्यो। चकम्पे तेन पतदा सटङ्क सवनस्पति पर्वत कुरुशार्दुल वायुना नौरी बाम्बसी। जय शब्दो नम शब्द साधु साध्वीति चाम्बरे सुरसिद्ध मुनीन्द्राणा मासित कुसुमवर्णिसम। एवं नित्य द्विविधं जगद्व्यतिकरावहं सम्धीयमानो भगवान् जनै स्वपुरमाविशत्। श्रीमद्भागवते महापुराणे दशमस्कन्धे उत्तरार्धे द्विविधवधो नाम सप्तषष्टितमोऽध्याय। हे राजन, जसरी आँधी आउँदाखेरि जलमा डुङ्गा डगमगाउन थाल्दछ, त्यसै गरी त्यो ढल्दाखेरि त्यसको शरीरको मच्कोले ठुला ठुला रुख र जलले भरिएका कुण्ड सहितको त्यो पर्वत हल्लन थाल्यो। त्यसबेला आकाशबाट देवता, सिद्ध र ठुला ठुला ऋषिमुनिहरूले फुलको वर्षा गर्दै भनेको जय नमो नमो र साधु साधु शब्दले सम्पूर्ण आकाश भरिन गयो। संसारमा ठुलो उपद्रव मचाउने दुष्ट द्विविदलाई यस प्रकारसँग मारेर भगवान बलराम सहरवासीहरूको मुखबाट आफ्नो प्रशंसा सुन्दै द्वारकापुरीमा फर्केर आउनुभयो भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको, सुतजीले शौनकादि ऋषिलाई सुनाउनु भएको यो कथा हामीले पनि सुन्यौँ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। हरे राम हरे राम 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 हरे हरे।
ॐ हरिशरणम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरितं घोरसङ्कटनाशनं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं नारायणाय। ॐ